ए बुहारी, बुहारी होइन कता छेउ, एक गिलास तातो चिया ल्याउ त।
आहा, कति राम्रो टिकटकहरू। आहा, मैले पनि अघिदेखि बुहारीलाई एक मुठी तातो पानी तताएर ल्याइदेऊ त भनेको, आया बा नि सुन्ने होइन, मैले भनेको त कसैलाई लाग्दैन।
होइन ए बुहारी, कता छेउ, एक गिलास तातो चिया ल्याउ त भनेको।
होइन, यो बुढाबुढीको जात कति कचकच गर्न सकेको, सबै काम सकेर एकैछिन मोबाइल हेर्दै थिएँ, फेरि कचकच सुरु भयो।
छोरी जुनेली, ए जुनेली, उजेली, तिमीहरू कता छौ? यता आऊ त बा।
हजुरआमा भन्नु, एकछिन के टिकटक चलाएको थिएँ, त्यही पनि कचकच सुरु भइहाल्यो।
तिमीहरूलाई मैले एक वचन बोलाउँदा पनि कचकच हुन्छ है। तिम्रो बहिनी उजेली खै कता छिन्, तिमीलाई पनि बोलाउ त बा।
उता कोसँग कुरा गर्दैछ। ए बहिनी यता आरे, आमाले बोलाउनु भएको छ।
ल ल, मैले एकछिन फोन राखिदिएको, आमा बुवाले डाक्नु भएको छ। ल ल।
होइन, तिमी 24 घन्टा त्यो मोबाइलमा गुरेर कोसँग कुरा गर्छौ? गुनगुन गुनगुन आवाज मात्रै आउँछ त। कतिखेर कतिखेर त त्यो मोबाइलबाट टाढा पनि बस्ने गर्नु नि, मोबाइललाई छोडेर पढाइमा ध्यान दिने गर्नु। हामीले केही बोल्यो तिमीहरूलाई टाउको दुखाइ हुन्छ, आफै बुझ्नु नि आफ्नो भविष्यको बारेमा।
होइन कि आमा, मैले त साथीसँग कुरा गरेको थिएँ।
अब हामीले त के नै भन्न सक्छौँ र, जतिखेर पनि त्यही मोबाइल मात्रै हेर्छौ तिमीहरू।
सानी हिँड टिकटक गराउन जाऊँ न तर म उतातिर।
ल ल, मैले पनि त्यस्तै सोचेको थिएँ, जाऊँ न त।
यिनीहरूलाई पनि केही गर्न नसकिने भयो। छोरोको पनि हालत त्यस्तो छ, बुहारीले पनि जहिले किचकिच मात्रै।
होइन, अब त म सक्दिनँ है, सबै काम मैले नै गर्नुपर्ने। हजुरहरूको छोरीहरू चाहिँ टिकटक बनाउन धाउने, हजुर बुढाबुढी चाहिँ सधैँ हजुरकै स्याहार सुसार गरेर म बस्नुपर्ने। लाउनु हजुरको चिया अनि हजुरको पानी पनि।
आज त रक्सी पनि टन्न खाइयो, भट्टीवालीसित पनि टन्न बोल्यो। मेरो बुढी भन्दा त त्यही भट्टीवाली छे। अब यो यति राख्न पर्यो, यो बोतल चाहिँ, बोतल राख्नु म।
होइन, यो बुढाले फेरि रक्सी ढुकेर आएछ कि के हो?
खाँदैन खाँदैन खाँदैन।
अझ हेर न मलाई चुपचुप भनेको त्यहाँ।
खाएन खाएन, चुप।
तिम्रो बुवा आमा चाहिँ सधैँको कचकच सहनु पर्ने, मैले तिम्रो बहिनीहरू चाहिँ दिनको दिन टिकटक बनाउन धाउने, घरको सारा काम चाहिँ मैले गर्नुपर्ने। एकछिन फुर्सदमा मैले मोबाइल चलाउन पनि पाएको छैन, तिमी चाहिँ दिनको दिन रक्सी ढुकेर आउने। तिमी जुन बाटो आएको थियौ त्यही बाटो गइहाल।
सानी, आज त हेर्न कस्तो राम्रो टिकटक भयो है हाम्रो।
अघि हेर्न कति राम्रो टिकटक भयो नि।
अघि कति राम्रो भयो। ए 9 बजिसकेछ, हाम्रो त कलेज जाने टाइम भयो नि।
ल ल, छिटो जाम, ढिलो भइसकेछ।
ए भाउजू भाउजू, हामीलाई खाना पस्किनु त, स्कुल जानु ढिलो भयो।
होइन, दिनु अनि हजुरहरू पनि खाएर स्कुल जानु।
भयो सानी, हामीलाई ढिलो भयो, हामी जाम स्कुल, भयो खानु पर्छ।
ल ल दिदी, हामी पनि ढिलो भइसक्यो, जाम।
बुढा छोरीहरू त जतिखेर सुकै त्यही मोबाइलकै धुनमा लाग्ने गरे। अब त पढाइमा पनि ध्यान दिन छोडिसके, खानपिन नभए त्यही मोबाइल भए पुग्न लागिसके छोरीहरूलाई। तिमी यसो आज स्कुलतिर गएर उनीहरूको पढाइबारे बुझ बुढा। घरमा त उनीहरूले कहिले कापी किताब खोल्दैनन्, स्कुलमा के कस्तो छ गतिविधि कुन्नी, गएर एकपटक बुझ न है।
हुन्छ बुढी हुन्छ।
स्कुल जान्छु म पनि छोरीहरूको पढाइ बुझ्नलाई। तिमी राम्रोसँग बस है।
Good morning student.
Good morning.
Okay, sit down.
Thank you.
हामीले हिजो सामाजिक सञ्जालको आधा अंश पढिसकेका थियौँ, के बुझ्नुभयो? ल भन्नुहोस् त उजेली उठेर हजुर।
सामाजिक सञ्जाल भनेको
पढेनौ? ल भन त जुनेली। अनि घर गएर तिमीले के गर्यौ त हिजो? ल
ओहो नमस्कार म्याडम।
नमस्ते नमस्ते।
होइन, यिनीहरूले के गरेर, यिनीहरू त मेरै छोरी हुन्।
के गरेको थिएन नि, एउटा सामान्य क्वेसन सोधेको थिएँ हिजो। यिनीहरूलाई सामाजिक सञ्जालको बारेमा पढाएको थिएँ, यिनीहरूले जानेनन्। यिनीहरूले स्कुलमा घरमा गएर पढ्दैनन् हो।
होइन, यिनीहरू त अलि पढ्नु पर्ने हो, घर केही काम पनि गर्दैनन्, पढ्छन् भनेर कोठामा जान्छन्, खै के गर्छन्, गुनगुनाउँछन् मात्रै।
मोबाइल कतिको प्रयोग गर्छन् यिनीहरूले?
मोबाइल त निकै हेर्छन्।
यिनीहरूलाई उहाँ पनि हेर्नु होला, म पनि यहाँ हेर्छु।
हस् हुन्छ, यिनीहरूलाई यहाँ पनि राम्रोसँग सम्झाइदिनु, म घर गएर पनि बुझ्छु, सम्झाउँछु।
हस् त। अनि तपाईँलाई मैले हिजो सामाजिक सञ्जालको महत्त्वको बारेमा पढाएको थिएँ। सामाजिक सञ्जाल भन्नाले सबै मानिसहरूले दैनिक जीवनमा प्रयोग गर्दै आइरहेका छन्।
यहीँ माथि आउनु तपाईँ, मोबाइल खिच्नु ल, म चार्ज गर्छु।
सामाजिक सञ्जालको सही प्रयोग गऱ्यौँ भने हाम्रो जीवनमा सही गर्न सक्छ।
यहीँ माथि आउनु के, माथि आएर भिडियो बनाउनु भयो, म चार्ज गर्छु के।
यदि हामीले यसको दुरुपयोग गऱ्यौँ भने मानिसहरू चरित्रहीन अनि मानिसहरू मर्न पनि सक्छन्। त्यही भएर हजुरहरूले धेरै मोबाइलको प्रयोग नगर्नुहोस्, घर गएर ध्यान दिएर पढ्नुहोस्।
जलेर हो।
ल आज यति नै, भोलि हामी यसको बारेमा अर्को अंश पनि सिद्ध्याउनेछौँ।
हस्। सानी सानी हेर्न, आज बाबा स्कुलमा गएर हाम्रो कत्रो बेइज्जत गरिदिनु भयो है।
त्यही त, हाम्रो कति धेरै साथीको अगाडि उम्माएर हामीलाई कस्तो बेइज्जत गरिदिनु है।
बाबा हजुरलाई अलिकति लाज लागेन त्यत्रो टिचरको अगाडि हाम्रो बेइज्जत गर्नु? हामीलाई घरमा आएर पनि त सम्झाउन सक्नुहुन्थ्यो नि हजुरले।
होइन, तिमीहरूको के लाज भयो फेरि? मैले तिमीहरूकै लागि त भनेको हो नि।
हजुरले किन बेइज्जत गरिदिनु भयो त्यत्रो टिचरको अगाडि?
के को बेइज्जत गरेर? तिमीहरूको लागि भनेको, राम्रोसँग पढो लेखो, तिमीहरूकै जीवनको लागि त भनेको हो नि, पछि दुःख पाउला भनेर। आमा बिरामी भएर सुतिरहेकी छे, जाऊ आमालाई भेट्न।
ल ल दिदी, जाऊँ त, आमालाई के भएछ हेर्न।
ए हस् हस्। हेर त नानी, आमा गन्नाको, छि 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 छि, के कपडा लगाएको होला यस्तो?
कपडा कस्तो छ?
उजेली जुनेली आयो तिमीहरू स्कुलबाट? अँ आएँ मामा।
नास्ता खायो कि खाएनौ? त्यहाँ खाजा राखिदिएको थिएँ भाउजूले।
ए खाइसक्यौँ आमा हामीले नास्ता।
ए अनि कस्तो भयो त आज स्कुलमा पढाइ?
राम्रै भयो आमा।
छिछि कस्तो गन्नाको के यो कपडा, हेर त कस्तो छ आमाको नानी।
छोरी, तिमीहरूलाई आज म गन्नाको भए। तिमीहरूलाई सानो हुने बेलामा 9-9 महिना कोखमा राखेर जन्माए, हुर्काए, बढाए। आज आएर तिमीहरूले मलाई यस्तो भन्छौ, यसरी बदला लगाउँछौ। तिमीहरू त मेरो आफ्नै छोरी होइन र बा? भन्यो भने अरूले
रक्सी अब अबदेखि रक्सी खान्न। अब उठे उठे बुढीको हेपाइ पनि खाइँदो रहेछ।
तिम्रो दाजु खै, तिम्रो भाउजू खै? म त अब मर्ने अवस्थामा आइसके। तिमीहरूलाई पढाइ लेखाइमा ध्यान देऊ, पढ लेख भने मेरो बल छन् र तिमीहरूलाई मैले पछाडि घाँसको भारी, अगाडि तिमीहरूलाई राखेर बोकेँ। तिमीहरूले अहिले मेरो दुःख बुझेनौ।
सरी आमा, हजुरले भनेको हामीले मानेनौँ, धेरै मोबाइल चलायौँ, पढेनौँ, हामीलाई माफ गरिदिनु।
आमा, हामी अब
होइन, के हो निकै रुवाबासी चल्यो त, बेसरी च्याप्यो क्या हो?
होइन, घर बुढी सुइगिन क्या हो बुढी?